राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट पदीय जिम्मेवारीबाट मुक्त भएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको शैली मनपर्ने रवि लामिछानेहरूलाई आफ्नो शैली बालापन लाग्नु स्वाभाविक भएको बताएका छन्। रास्वपाले पदीय जिम्मेवारीबाट मुक्त गरेपछि बुधबार पत्रकार सम्मेलन गर्दै ढकालले आफूमाथि बन्द कोठामा बालापनको आरोप लगाएर सार्वजनिक छविमाथि प्रहार गरेको पनि बताएका छन्। प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालापन लाग्न सक्छ, लागोस् मलाई मतलब छैन ढकालले भनेका छन्। मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो, बच्चै छ, बालापन भयो, कार्यशैली मिलेन, यावत कुराहरू उठे। उनले यस्तो कुरा उठेपछि आफूले लाइभ गरौँ भनेको सुनाए। मैले त भनिरहेको छु लाइभ गरौँ, कसैको शैली कस्तो छ थाहा भइहाल्छ। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरेपछि को कति पानीमा छ देखिन्छ भनेपछि उहाँहरूले मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारले आरोप लगाउनु भएको ढकालले गुनासो गरेका छन्। उनको आवाजको रवि लामिछानेलाई प्रचण्ड, ओली र देउवाको शैली मन नपर्ने भएकाले सार्वजनिक आफ्नो शैली मन नपर्नु स्वाभाविक रहेको बताएका छन्। ढकालले त्यही भएर रवि लामिछाने अझै पनि उपधारा 3 को सरकार बन्ला र सरकारमा जान पाइला भनेर बसिरहेको बताएका छन्। अझै पनि देउवा नेतृत्वमा 3 अनुसार सरकार बन्ला र टुसुक्क जान पाइला भनेर बस्नु भएको छ ढकालले बताएका छन्। उनले पार्टी सङ्गठनभित्र कसैको शैलीलाई आरोप भए पनि दिपक बोहराको शैलीमाथि भने निकै आरोप लगाएको उनले बताएका छन्। साथै उनले पार्टी जोगाउन आफूलाई अधिकांश सदस्यहरूले जे हो सत्य बोल्न आग्रह गर्ने गरेको र आफू सोही अनुसार अघि बढेको पनि बताएका छन्। उनले 19 गतेको बैठकमा लाइभको पक्षमा आफ्नो वकालत गरेका थिए, जसमा रवि लामिछाने पनि उपस्थित भएका थिए। त्योभन्दा पहिले पनि साना बैठक गरेर मेरो विपक्षमा माहौल बनाइसक्नु भएको थियो। उनले भने लाइभ नगर्ने हो भने कालो टेप लगाएर विरोध गर्नेछु। ढकालले मिडियामा आफूले आफ्नो प्रतिवेदनको केही अंश दिएको भन्दै सरकारको विषयमा रवि लामिछाने नबोल्न दबाब दिएको बताएका छन्। उनले पार्टी बिग्रियो जोगाउनुपर्छ भन्दा ज्वाला सङ्ग्रौला र रमेश प्रसाईलाई परिचालन गरेर मुकुल ढकाल रवि लामिछानेको विपक्षमा गयो भन्ने माहौल सिर्जना गरेको बताएका छन्। उनले मूल विवाद सरकारले काम गर्न सकेन भनेर आफूले भनौँ भन्दा गृह मन्त्रालयले जति अरूले नगरेको भनेपछि आफूले चित्तबुद्ध नभएको बताएका छन्। ढकालले रवि लामिछानेले कुनै पनि कुराको जिम्मेवारी नलिएको पनि आरोप लगाएका छन्। यससँगै उनले रवि लामिछानेको बारेमा पनि छानबिन हुनुपर्ने माग गरेका छन्। राहदानी र सरकारी घोटाला सम्बन्धी उनले रवि लामिछानेको पनि छानबिन गर्नुपर्ने माग गरेका छन्। यो आजको उनको यो कार्यपछि यतिखेर रास्वपाको पनि भविष्य कता मोडिने हो भनेर धेरैले प्रश्न गरिरहेका छन्। उनले रास्वपालाई सक्ने भन्दा पनि रास्वपासँग सम्बन्धित रहेका विभिन्न व्यक्तिहरूलाई आफ्नो निशाना पारिरहेका छन्। डिपी अर्यालले पार्टीको पैसा खल्तीमा राख्नुभयोदेखि लिएर रवि लामिछानेलाई उनले दोषी पनि ठहर गरेका छन्। अन्य सदस्यहरूलाई उनले विभिन्न तरिकाले टीका टिप्पणी गरेका छन्। अब रास्वपाको भविष्य कसरी अगाडि बढ्छ यसबारेमा पनि चर्चा पक्कै पनि हुनेछ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।